नमस्ते सबैजनालाई, म राजन सुवेदी। आज नेप्से 2.770 अङ्कले घटेको छ, 0.10%ले घटेको छ। र आज नेप्से घट्दै गर्दाखेरि अबको सपोर्ट भने 2800देखि 2780देखि 2800को सपोर्ट हुनेछ। त्यो एरियामा प्राइस एक्सनको आधारमा पहिलाको सप्लाई जोन र अबको लागि सपोर्ट हुनेछ। त्यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ र त्यसको अर्को दिन भ्यालिड हुन्छ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ र 2800लाई ब्रेकडाउन विथ भोल्युम गर्छ भने हामीले केही रिस्क म्यानेजमेन्टको लागि पनि हेर्नेछौँ। त्योभन्दा तल जान्छ भने 2760सम्म आउन सक्ने प्रोबाबिलिटी देखिन्छ, किनभने त्यो स्मार्ट मनी कन्सेप्टको आधारमा हामीले एनालाइसिस गर्छौँ भने त्यो अर्डर ब्लक हो। र धेरै प्राइस एक्सन एनालाइसिस गर्ने ट्रेडरहरूले के भन्नुभएको थियो भने 2800, 2780 र 2800 ब्रेकआउट हुन्छ भने मार्केट सिधै 3000देखि 3045 जान्छ भन्नुभएको थियो। तर त्यो कुरामा म पोजिटिभ थिएन, किनभने त्यो एरियामा नपुग्दै एउटा फेयर भ्यालु ग्याप थियो। स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्छु म चाहिँ, प्राइस एक्सन एनालाइसिस भन्दा पनि स्मार्ट मनीको कन्सेप्टले एकुरेसी अलिक बढी दिन्छ। यो एरियामा एउटा फेयर भ्यालु ग्याप छ, यो एरियाबाट मार्केट रिजेक्सन खान सक्छ भनेर मैले हाम्रो ग्रुपहरूमा पनि अपडेट गराएको चाहिँ थिएँ। मैले भनेअनुसार चाहिँ त्यो एरियाबाट मार्केटले रिजेक्सन खाएको छ। 2920देखि 2940को एरिया, 2960को एरिया भनेको एफभिजी फेयर भ्यालु ग्याप हो। यो भनेको स्मार्ट मनीको सेलिङ अर्डरहरू थियो, त्यो पहिला बेच्न छुटेकोहरू अहिले निस्किरहेको देखिन्छ। र तल जाँदै गर्दाखेरि प्राइस एक्सनको आधारमा सपोर्ट भने 2800, 2780देखि 2800 हो। त्यो एरियाबाट प्राइस एक्सनको आधारमा फर्किन्छ भने हामीले त्यो जुन दिन ग्रिन क्यान्डल इन्स्टिट्युसनल टाइपको लामो विक र नेक्स्ट दिन भ्यालिड हुन्छ भने हामीले इन्ट्री गरेर माथिको 3000देखि 3045सम्मको टार्गेट राख्न सक्छौँ। र त्यो 2800को एरियाबाट एक्सटर्नल लिक्विडिटी लिनलाई तल आउँछ भने हामीले स्मार्ट मनी कन्सेप्ट एनालाइसिसको आधारमा हामीले अर्डर ब्लकसम्म आउन सक्ने प्रोबाबिलिटी देखिन्छ। हामीले 15 मिनट चार्टमा गएर स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गरेर हेरौँ। 30 मिनटमा गर्दा पनि हुन्छ र म चाहिँ अहिले 15 मिनटमा गरेर हेरिरहेको छु। पहिला अर्डर फ्लोहरू ड्र गरौँ माथिदेखि। यो एउटा अर्डर फ्लो भयो, यो मिटिगेटेड छ। यो अर्को अर्डर फ्लो भयो, अर्डर फ्लो, र योभन्दा तल जान्छ भने यो अर्डर फ्लो, र यो अर्डर फ्लो भित्रको अर्डर ब्लक भने एकदम पावरफुल छ। यसमा इन्स्टिट्युसनलहरूको इन्ट्री छ। यो इन्ट्री एरिया एकदम प्रोटेक्ट हुन्छ। यो एरियाभन्दा तल जान सक्ने प्रोबाबिलिटी अहिलेलाई चाहिँ देखिँदैन। मार्केटमा जाँदै जान भन्ने त हुँदैन, मार्केटमा जे पनि हुनसक्छ। तर यो 2760 भन्दा तल जाने चान्स चाहिँ 5% मात्रै छ होला, तर 95% मार्केट 2760 भन्दा तल जाँदैन, माथि नै जान्छ। र माथि नै जाँदै गर्दाखेरि सिधै तल आउने त हो त होइन, एउटा पुल ब्याक दिन्छ होला, यहाँबाट करेक्सन आएर माथि गएर इन्ड्युसमेन्ट लिएर त्यसपछि हामीले इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हामीले बाई गरेर माथिसम्मको टार्गेट राख्न सक्छौँ। यो इन्ड्युसमेन्ट भयो, आइडिएम इन्ड्युसमेन्ट भनेको लो कन्फर्म भयो भन्न खोजेको हो। लो कन्फर्म भयो, मार्केट अब अपोजिट डाइरेक्सनमा जान्छ भनेर इन्डिकेट गर्छ। इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हामीले यो पुल ब्याकमा हामीले बाई गर्ने र टार्गेट माथिसम्म राख्ने, यसको तल स्टप लस राख्ने, टार्गेट यहाँसम्म राख्ने। 13.66को रिस्क रिवार्ड रेसियो मिल्यो। यो भनेको गुड फर ट्रेड हो। यो तरिकाले हजुरहरूले एनालाइसिस गर्नुभयो भने आफ्नो एनालाइसिसको एकुरेसी बढेर जान्छ। प्राइस एक्सन हेर्नुहुन्छ ठिक छ, तर आफ्नो स्ट्राटेजी बनाएर ट्रेड गर्नुहोला। नेप्सेलाई भन्दा पनि सेक्टर र स्टकलाई एनालाइसिस गर्नुहोला। मार्केटमा प्राइस एक्सन एनालाइसिस धेरैले गर्नुहुन्छ, तर यो पालि चाहिँ प्राइस एक्सनको आधारमा मार्केट जानुपर्ने थियो 3000देखि 3045सम्म, सप्लाई जोन भने त्यही नै हो। तर यो मार्केटले स्मार्ट मनी कन्सेप्ट एनालाइसिसको आधारमा फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खाएको छ। मैले जुन दिन यो क्यान्डल बनेको थियो त्यसको लोभन्दा तल जान्छ भने हजुरहरू एक्जिट गर्नुहोला भनेर भनेको थिएँ हाम्रो ग्रुपहरूमा। यो क्यान्डलको लोएस्ट पोइन्ट भनेको कति हो? 2867 बिलो क्लोजिङ हुन्छ भने हजुरहरूले 20देखि 30% क्यासमा बस्नुहोला। टोटल एक्जिट गर्नुपर्ने सिचुएसन छैन। 20देखि 30% क्यासमा बस्नुहोला। तल आउँदाखेरि बाई गर्नलाई क्यास होस् भनेर मैले 20देखि 30% क्यासमा बस्नुहोला भनेको थिएँ। र हजुरहरू यसरी नै मैले जसरी एनालाइसिस गर्न चाहनुहुन्छ र हाम्रो क्लासहरू रेगुलर भइरहेको हुन्छ, क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने 9857012692मा म्यासेज गर्नुहोला। र हाम्रो बाई सेल रिकमेन्डेसन ग्रुप पनि छ र त्यसको एकुरेसी 70देखि 80% माथि नै गइरहेछ स्टकहरू। हाम्रो वाच लिस्टमा परेको स्टकहरू एनआरआइसी, एचआरएलहरू थियो, सिवाइसिएलहरू थियो, अनि बिएफसीहरू, सबै स्टकहरूको बिफोर आफ्टर भनेर मैले टिकटकमा भिडियो बनाएर राखेको छु। 10-12वटा स्टक छ, 40देखि 80%सम्म गेन दिएको छ। त्यस्तो स्टकहरू हजुरहरू क्याच गरेर आफ्नो प्रफिटलाई म्याक्सिमम बनाउन चाहनुहुन्छ भने वाट्सएप गर्न सक्नुहुन्छ 9857012692मा। वाट्सएप, टेलिग्राम म्यासेज जे गर्दा पनि हुन्छ। र हजुरहरूलाई म एउटा रिक्वेस्ट छ, मेरो युट्युब च्यानललाई 1000 सब्सक्राइबर पुर्याइदिनु भयो भने जुन दिन 1000 सब्सक्राइब पुग्छ त्यो दिनदेखि मैले टेक्निकल एनालाइसिसको class, price action, chart pattern, indicator, risk reward ratio अनि पोर्टफोलियो म्यानेजमेन्ट, स्ट्राटेजी बनाएर ट्रेड कसरी गर्ने, market psychology, smart money concept सबैको डिटेलमा म क्लास रेगुलर दिनेछु। र हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। र हजुरहरूलाई मनपर्छ, राम्रो लाग्छ भने हजुरहरूले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो फेसबुकहरूमा र आफ्नो ग्रुपहरूमा सेयर पनि गर्न सक्नुहुन्छ। र केही छ भने हजुरहरूले म्यासेजहरू छ भने कमेन्ट बक्समा पनि गर्न सक्नुहुन्छ, केही क्वेसनहरू छ भने। र हस्, आजलाई यति भने। Thank you.